नमस्कार, फ्लटर जंक्शनमा यहाँहरूलाई स्वागत छ। आज हामी यो ट्युटोरियलमा चाहिँ मेनली तिनवटा कुराहरू डिस्कस गर्छौँ। अब जावा चाहिँ कसरी प्लेटफर्म इन्डिपेन्डेन्ट हो, अनि अर्को भनेको चाहिँ जावाको आर्किटेक्चरहरूमा कस्तो कस्तो कम्पोनेन्ट्सहरू हुन्छ त्यो कुराहरू डिस्कस गर्छौँ। अनि इच एन्ड एभ्री कम्पोनेन्टले चाहिँ प्रोग्राम रन हुँदाखेरि के के कुराहरू गर्छ, के के टास्कहरू गर्छ, त्यो कुराहरू चाहिँ आज हामी यो ट्युटोरियलमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। सो अब जावा भनेको चाहिँ एउटा थर्ड जेनेरेसन ल्याङ्ग्वेज हो, जुन चाहिँ राइट वन्स रन एनिवेयर भन्ने कन्सेप्टमा चाहिँ बेस्ड भएको हुन्छ। यो कुरा चाहिँ हामीलाई जावा आर्किटेक्चरले चाहिँ एलाउ गर्छ। जुनसुकै डिभाइसमा जावा भर्चुअल मसिन इन्स्टल भएको हुन्छ त्यो डिभाइसमा चाहिँ हाम्रो जावा कोड चाहिँ जहाँ पनि जतिखेर पनि रन हुन पाउने भयो। अब हामी जावा आर्किटेक्चर कम्पोनेन्ट्सको बारेमा चर्चा गरौँ है त। अब जावा आर्किटेक्चर भनेको के हो भन्दाखेरि चाहिँ के के कुराहरू मिलेर चाहिँ हाम्रो जावा प्रोग्राम बनेको छ अथवा हाम्रो जावा प्रोग्राम रन हुनको लागि कस्तो कस्तो कुराहरूको आवश्यकता पर्छ त्यसलाई चाहिँ जावा आर्किटेक्चर भनेर डिफाइन गर्न सकिन्छ। एउटा जावा प्रोग्राम रन हुनको लागि के के कुराहरू मिलेर फङ्सन गऱ्यो भने मात्रै हामीले आउटपुट देख्न सकिन्छ। यहाँनिर एउटा इमेज देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ अलिकति खोलेरै हेरौँ। अब फर्स्ट आर्किटेक्चर कम्पोनेन्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ जावा सोर्स कोड हो। अब जावा सोर्स कोड भनेको चाहिँ हाम्रो जावा प्रोग्रामको चाहिँ इन्ट्री पोइन्ट भनेर भन्दा पनि हुन्छ, अथवा भन्नुपर्दाखेरि हामीले हाम्रो प्रोग्राम चाहिँ डट जावा फाइलमा चाहिँ लेख्यो भने चाहिँ त्यो के भयो, जावा सोर्स कोड भयो है। अब अर्को छ जावा कम्पाइलर अथवा जावा टुल। जावा टुलले के गर्छ भन्दाखेरि हाम्रो यो डट जावा फाइल छ त्यसलाई चाहिँ केमा लिएर जाने भयो, डट क्लास फाइलमा अथवा बाइट कोडमा लिएर जाने भयो। बाइट कोड भनेको चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ, यो कुराहरू हजुरले याद गर्नुहोला। यो बाइट कोड भनेको चाहिँ के हो भन्दाखेरि अब इन्टरमिडिएट रिप्रेजेन्टेसन अफ कोड भन्नु खोजेको अब हाम्रो डट जावाको चाहिँ इन्टरमिडिएट रिप्रेजेन्टेसन हो, अथवा यो चाहिँ हाम्रो सिपियुले बुझ्ने अथवा हाम्रो पिसीले बुझ्ने चाहिँ कोड ल्याङ्ग्वेज होइन, यसरी बुझ्दा भयो। अनि त्यसपछि छ अब हाम्रो क्लास लोडर। अब क्लास लोडरले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन यो बाइट कोड छ, डट क्लास फाइल छ, यसलाई चाहिँ हाम्रो मेमोरीमा लगेर चाहिँ लोड गर्ने काम गर्ने भयो। प्लस जब चाहिन्छ त्यतिखेर चाहिँ हाम्रो जावा एपिआइज र लाइब्रेरिजलाई चाहिँ जेभिएममा चाहिँ के गर्ने भयो, एभाइलेबल गराउने भयो। क्लास लोडरले चाहिँ त्यो काम गर्ने भयो। अर्को छ जेभिएम। जेभिएम चाहिँ हाम्रो जावा प्लेटफर्मको मुटु हो भन्दा हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि जुन यो हाम्रो बाइट कोड छ यसलाई चाहिँ के गर्ने भयो, एक्जिक्युट गर्ने काम गर्छ। अनि त्यो सँगसँगै यसले के काम गर्छ भन्दाखेरि मेमोरी म्यानेजमेन्टको काम पनि गर्ने भयो। अर्को भनेको गार्बेज कलेक्सनको, सेक्युरिटीको, अरू त्यस्तै थुप्रै कामहरू चाहिँ हाम्रो जेभिएमले गर्छ। अनि त्यसपछि छ हाम्रो एक्जिक्युसन इन्जिन, जेआइटी र इन्टरप्रेटर छ। अब यो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जुन यो हाम्रो बाइट कोड छ यसलाई चाहिँ मेसिन कोडमा लिएर जाने काम गर्ने भयो, अथवा हाम्रो सिस्टमले बुझ्ने कोडमा लिएर जाने काम चाहिँ एक्जिक्युसन इन्जिनले गर्ने भयो। अब यसको काम चाहिँ के को लागि काम लाग्ने भयो भन्दाखेरि चाहिँ सिम्पल एक्जिक्युसनको लागि युज हुने भयो। प्लस यो जेआइटी कम्पाइलर छ, जस्ट इन टाइम कम्पाइलर, यसले चाहिँ के काम गर्ने भयो भन्दाखेरि हाम्रो जब प्रोग्राम रन हुन्छ त्यतिखेर चाहिँ हाम्रो बाइट कोडलाई चाहिँ कन्भर्ट गर्ने भयो नेटिभ कोडमा। त्यो भनेको चाहिँ हाम्रो जेआइटीले काम गर्ने भयो। अब त्यसपछि आउँछ हाम्रो जेआरई, जावा रन टाइम इन्भाइरोमेन्ट। यसमा चाहिँ हाम्रो जेभिएम र लाइब्रेरिजहरू हुने भयो। जुन यो हाम्रो जेभिएम छ प्लस लाइब्रेरिजहरू, यो सबै कुराहरू चाहिँ हाम्रो जेआरईमा इन्क्लुड हुने भयो। अनि यो एउटा यस्तो प्याकेज हो हाम्रो जावा एप्लिकेसन रन गर्नको लागि एकदम अपरिहार्य छ, यो बिना चाहिँ हाम्रो रनै हुँदैन। यो कुराहरू चाहिँ भइहाल्यो। र यति सबै कुराहरू भइसकेपछि अब हामीले के गर्ने भयो भन्दाखेरि चाहिँ प्रोग्रामको एउटा आउटपुट, अब हामीले के रिजल्ट चाहिएको हो त्यो कुराहरू चाहिँ बल्ल देखिने भयो। अब जाउँ फेरि हाम्रो जावा आर्किटेक्चरमै जाउँ। फिगर हेरेर हामीले सरसर्ती के रहेछ त जावा आर्किटेक्चर कम्पोनेन्ट त्यो कुराहरू बुझिहाल्यौँ होला। अब तल जाउँ। अब यहाँनिर के हो जावा सोर्स कोड भनेको के भन्दाखेरि डेभलपरले लेखिने कुरा हो। मैले अघि नै भनिसकेँ, entry point of the Java application अथवा प्रोजेक्ट भनेर भनिसकेको थिएँ। अब जावा फाइल्समा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो क्लासेसहरू हुने भयो, अब हामीले मेथड्सहरू हुने भयो, मेथड्स फङ्सन्सहरू के के बनाउँछ त्यो कुराहरू हुने भयो, प्लस लजिक सबै कुराहरू चाहिँ हाम्रो जावा सोर्स कोड हुने भयो है। त्यसपछि आउँछ हाम्रो जावा कम्पाइलर जावाक।
यसले काम चाहिँ के गर्ने भयो भन्दाखेरि जावा फाइल्सलाई केमा लिएर जाने काम गर्ने भयो, बाइट कोडमा अथवा डट क्लास फाइल्समा लिएर जाने काम चाहिँ गर्ने भयो। अनि अर्को काम के हुन्छ भन्दाखेरि जावा कम्पाइलरले यदि अब हाम्रो कुनै पनि सिन्ट्याक्सहरू बिग्रेको छ, let's say अब हाम्रो कोही ठाउँमा चाहिँ सेमिकलन छुट्यो रे, इन्भर्टेड कमाहरू छुट्न सक्यो अथवा मिस भयो, ब्राकेट्सहरू मिस हुनसक्छ, यस्तो यस्तो कुराहरू भयो भने चाहिँ अब हाम्रो सिन्ट्याक्स इररहरूलाई चाहिँ देखाउने भयो अथवा हाम्रो प्रोग्राम रन हुनुभन्दा अगाडि नै त्यो कुराहरूलाई चाहिँ हामीलाई वार्न गर्ने भयो। त्यसपछि छ हाम्रो बाइट कोड। बाइट कोड भनेको चाहिँ एउटा इन्टरमिडिएट कोड भनेर भनेको थिएँ, जुन चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ। अब प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको कस्तो भन्दाखेरि लेट्स चाहिँ मैले एउटा जावा प्रोग्राम चाहिँ विन्डोजमा लेखेँ रे, अनि अब त्यही कुरालाई चाहिँ अब मैले के गर्न मिल्यो भन्दाखेरि जेभिएमको मार्फत चाहिँ मैले के गर्न मिल्यो, म्याकमा पनि रन गर्न मिल्यो अथवा हाम्रो लिनक्समा पनि रन गर्न मिल्यो। जेभिएमले चाहिँ के काम गर्ने भयो भन्दाखेरि चाहिँ हाम्रो बाइट कोडलाई चाहिँ जुन हाम्रो डट क्लास फाइल छ त्यसलाई चाहिँ एक्जिक्युट गर्ने कामहरू गर्ने भयो। अब त्यो सँगसँगै यसले हाम्रो मेमोरी सेक्युरिटी, गार्बेज कलेक्सन र एक्जिक्युसनको लागि चाहिँ हेल्प गर्ने भयो। अब हाम्रो जेभिएम चाहिँ आफैमा प्लेटफर्म डिपेन्डेन्ट हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। जुन हाम्रो बाइट कोड चाहिँ के थियो, प्लेटफर्म इन्डिपेन्डेन्ट थियो, तर जेभिएम चाहिँ हाम्रो प्लेटफर्म डिपेन्डेन्ट हो। अब प्लेटफर्म डिपेन्डेन्ट भनेको के हो भन्दाखेरि चाहिँ let's say अब विन्डोजको लागि चाहिँ छुट्टै विन्डोजको लागि भनेर जुन हामीले जेभिएम बनाएको हुन्छ त्यो नै डाउनलोड गर्नु पर्यो, लिनक्सको लागि लिनक्सको जेभिएम नै डाउनलोड गर्नु पर्यो र म्याकको लागि म्याककै लागि जुन हामीले जेभिएम बनाएको थियो त्यो जेभिएम नै इन्स्टल गर्नु पर्यो। त्यसको कारणले चाहिँ के हुने भयो भन्दाखेरि जेभिएम चाहिँ प्लेटफर्म डिपेन्डेन्ट हो, तर हाम्रो बाइट कोड चाहिँ कुनै पनि प्लेटफर्मसँग टाई हुँदैन। भन्नु खोजेको चाहिँ जेभिएमको कारणले चाहिँ अब हामीले चाहिँ जसरी पनि हाम्रो बाइट कोडलाई चाहिँ रन गर्न मिल्ने भयो, एज लङ एज हाम्रो जेभिएम चाहिँ राइट जेभिएम चाहिँ हाम्रो सिस्टममा चाहिँ इन्स्टल हुनु पर्यो। त्यति भइसकेपछि हाम्रो बाइट कोड चाहिँ रन हुने नै भयो। त्यसपछि छ जेआरई। अब जेआरई भनेको अघि नै हामीले कुरा गरेको थियो, जेभिएम र लाइब्रेरिजको एउटा कम्बिनेसन हो जुन चाहिँ हाम्रो जावा एप्लिकेसन रन गर्नको लागि एकदमै अत्यावश्यक कुराहरू हो। लेट्स चाहिँ हाम्रो इक्जाम्पलको लागि चाहिँ एउटा जावा प्रोग्राम बनाउनुको लागि एउटा हामी खेल्ने एउटा प्लेग्राउन्ड जस्तो हो। जावा रन टाइममा चाहिँ अब हाम्रो स्ट्यान्डर्ड क्लास लाइब्रेरिजहरू छ जुन मैले अघि नै भनिसकेको थिएँ। हाम्रो जावा युटिलहरू java.awt छ, अर्को java.net अनि अर्को भनेको java.lang, यिनीहरू लाइब्रेरिजहरू चाहिँ हाम्रो सबै कुराहरूलाई चाहिँ जेआरईमा चाहिँ इन्क्लुड हुन्छ। जेआरईले प्रोभाइड गर्ने फङ्सन्सहरू भनेको मेमोरी म्यानेजमेन्ट, यसले चाहिँ हाम्रो अब्जेक्ट्सहरूको लागि हिपको लागि चाहिँ मेमोरीहरू एलोकेट गर्ने भयो। अनि अर्को भनेको सेक्युरिटीको लागि अब हाम्रो पर्मिसन्सहरू, अनि अर्को भनेको सेक्योर कोड एक्जिक्युसनको लागि यसले हेर्ने भयो। रन टाइम एक्सेप्सन्सहरू छ। अनि मल्टी थ्रेडिङ भन्नु खोजेको चाहिँ मल्टी थ्रेडिङ भनेको कस्तो भन्दाखेरि चाहिँ अब हामीले एकैचोटि डिफ्रेन्ट मल्टिपल टास्कहरू गऱ्यो भने चाहिँ त्यसलाई के भन्ने भयो, मल्टी थ्रेडिङ। Let's चाहिँ अब हामी गेम खेलिरहेछौँ भने लेट्स चाहिँ पब्जी खेलिरहेछौँ होइन त, पब्जीमा के के भइरहेको हुन्छ, भ्यू पनि रेन्डर भइरहेको हुन्छ, अर्को भनेको म्युजिक पनि बजिरहेको हुन्छ होइन। अब अर्को भनेको चाहिँ हामीले अब जाइरो युज गरेछ भने मोबाइल हल्लाउँदा या त पल्टाउँदा या त कुनै बटन थिच्दाखेरि के काम भइरहेको छ त्यो कुराहरू पनि लिसन गर्छ। भन्नु खोजेको एकैचोटि मल्टिपल काम भयो भने त्यो चाहिँ के भयो, मल्टी थ्रेडिङ है। अर्को भनेको गार्बेज कलेक्सन छ, हाम्रो नचाहिने मेमोरीहरूलाई चाहिँ यसले आफैले चाहिँ के गर्ने भयो, क्लियर गर्ने भयो। त्यसपछि आउँछ जावा डेभलपमेन्ट किट। अब जावा डेभलपमेन्ट किट भनेको चाहिँ यहाँनिर फिगर देख्न सक्नुहुन्छ है। हाम्रो यहाँ जेआरईसम्म जे जे कुराहरू छ यो सबै हाम्रो जेडिके पर्छ। प्रोग्राम आउटपुट बाहेक हाम्रो जावा सोर्स कोडदेखि जेआरईसम्म जे जे कुराहरू पर्छ त्यो सबै हाम्रो जेडिके हो। जेडिकेले चाहिँ के काम गर्ने भयो भन्दाखेरि चाहिँ हामीले जावा प्रोग्राम लेख्न, कम्पाइल गर्न र रन गर्नको लागि के के कुराहरू या त के के टुल्सहरू चाहिन्छ त्यो सबै कुराहरू चाहिँ हाम्रो जेडिके भित्र पर्ने भयो। अब लेट्स चाहिँ एउटा इक्जाम्पल लिउँ। अब यहाँनिर चाहिँ एउटा इक्जाम्पल देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ एउटा मेथड, एउटा क्लास छ हेलो भनेर, जुनमा चाहिँ एउटा मेन मेथड छ, जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा म्यासेज भन्ने अब्जेक्ट बनाएको छ र अब्जेक्टमा चाहिँ के गरेछ भन्दाखेरि से हेलो भन्ने मेथडलाई कल गरेको छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा म्यासेज छ, एउटा क्लास, जसमा चाहिँ एउटा से हेलो भनेर एउटा मेथड छ, जसले चाहिँ के गर्छ भन्दाखेरि हेलो फ्रम जावा भनेर चाहिँ प्रिन्ट गर्छ।
सरसर्ती भयो। अब यो प्रोग्राम रन गर्ने बेलामा हाम्रो के के प्रोसेसहरू भइरहेको छ त त्यो कुराहरू चाहिँ अब डिस्कस गरौँ है त। अब फर्स्टमा आउँछ कम्पाइलेसन। अब हाम्रो कम्पाइलेसन त के गर्ने भन्दाखेरि हेलो डट जाभालाई चाहिँ जाभाले कम्पाइल गरेर केमा लिएर जाने भयो भन्दाखेरि एउटा हेलो डट क्लासमा लिएर जाने भयो, अर्को भनेको म्यासेज डट क्लास। किन भन्दाखेरि यहाँनिर हामीसँग दुईवटा क्लास छ, त्यही भएर जाभा कम्पाइलरले के गर्नुभयो भन्दाखेरि दुईटालाई चाहिँ हाम्रो दुइटै फाइल्सलाई अथवा दुइटै जाभा फाइललाई चाहिँ केमा लिएर जाने भयो, क्लास डट क्लास फाइलमा लिएर जाने भयो। सो त्यसपछि छ क्लास लोडिङ। अब क्लास लोडिङमा चाहिँ के हुन्छ भन्दाखेरि जब हाम्रो यो अब्जेक्ट कल हुन्छ, यहाँनिर न्यू म्यासेज भन्ने भेटाउँछ, तब चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब जुन हाम्रो यो कम्पाइलेसन गर्दाखेरि म्यासेज डट क्लास भन्ने जुन एउटा फाइल जेनेरेट भएको थियो त्यो जेनेरेट भएकोलाई के गर्ने भयो, मेमोरीमा चाहिँ लोड गर्ने भयो, अब मेमोरीमा चाहिँ एभाइलेबल भयो है। त्यति भइसकेपछि के भयो, हेलो डट क्लासलाई चाहिँ जेभिएम मेमोरीमा लगेर हाल्ने भयो है त। यो कुराहरू चाहिँ हाम्रो क्लास लोडिङ प्रोसेसमा चाहिँ त्यो कुराहरू हुनुभयो। अर्को भनेको लिङ्किङ है। लिङ्किङमा चाहिँ तिनवटा मेजर प्रोसेसहरू हुन्छ, भेरिफिकेसन हुन्छ एउटा, अर्को भनेको प्रिपेरेसन र अर्को रिजोल्युसन। अब भेरिफिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो जेभिएमले के गर्ने भयो भन्दाखेरि हाम्रो message dot class is a valid byte code. अब भ्यालिड बाइट कोड भनेको के हो भन्दाखेरि चाहिँ अब हाम्रो जाभाको रुल्स र स्ट्रक्चरलाई यदि फलो गर्छ भने त्यो सबै के भयो, भ्यालिड बाइट कोड भयो। जेभिएमले भ्यालिड बाइट कोड किन चेक गर्छ भन्दाखेरि चाहिँ हाम्रो सेक्युरिटीको लागि यहाँनिर छ भ्यालिड बाइट कोड भनेको के हो, यो चाहिँ आफै पढ्नु होला। अब भ्यालिड बाइट कोड किन चाहिन्छ भन्ने कुराहरू छ, किनभने यसले चाहिँ हाम्रो सेक्युरिटीको लागि इन्हान्स गर्ने भयो, हाम्रो हार्मफुल कोडहरू चाहिँ एक्जिक्युट हुने भएन। त्यसपछि स्टेबिलिटीको कुराहरू आउने भयो। स्टेबिलिटी के कुरोमा भन्दाखेरि हाम्रो जाभा प्रोग्रामलाई चाहिँ अब रन गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि क्र्यास हुन भएन होइन। हो, यो कुराहरू चाहिँ हाम्रो भ्यालिड बाइट कोडले चाहिँ इन्स्योर गर्ने भयो। अनि अर्को भनेको बाइट कोडले के गर्ने भयो, प्लस प्लेटफर्म इन्डिपेन्डेन्स, मतलब अब हामीले जुनसुकै सिस्टममा लेखिहाल्यो भने पनि जेभिएमको थ्रु हामीले रन गर्न पाइने भयो। अनि अर्को छ प्रिपेरेसन। लिङ्किङ प्रोसेसको सेकेन्ड स्टेप भनेको प्रिपेरेसन भयो। प्रिपेरेसनमा चाहिँ अब हाम्रो के के मेथड्सहरू बनेको छ, के के भेरिएबलहरू छ, तिनीहरूलाई चाहिँ मेमोरी एलोकेसनको कामहरू हुने भयो। सो रिजोल्युसनमा के हुन्छ भन्दाखेरि message dot say hello call हुने बित्तिकै के गर्ने भयो, म्यासेज डट से हेलो मेथडलाई चाहिँ रिफर गर्ने भयो, अथवा हाम्रो मेमोरीमा चाहिँ कहाँनिर चाहिँ हाम्रो message dot say hello method reside गरिरहेको छ त्यहाँनिर चाहिँ त्यसलाई खोज्ने भयो अथवा भेटाउने भयो। त्यसपछि अब त्यति भइसकेपछि हाम्रो कोड चाहिँ एक्जिक्युट हुन्छ। त्यति भइसकेपछि अब हाम्रो यहाँनिर के देखिने भयो, आउटपुट, जुन यो हेलो फ्रम जाभा छ त्यो आउटपुट चाहिँ देखिने भयो। सो यो ट्युटोरियलमा चाहिँ हाम्रो जाभा आर्किटेक्चरहरू के के छ हैन, अनि जाभा आर्किटेक्चरको कम्पोनेन्ट्सहरूले कसरी काम गर्छ, एउटा जाभा प्रोग्राम रन हुनको लागि के के कुराहरू भएर चाहिँ हाम्रो एउटा आउटपुट देखिन्छ, त्यो सबै कुराहरू डिस्कस गरिरहेका छौँ। अब यदि केही यसमा नबुझेको कुराहरू छ भने मलाई कमेन्ट गर्दा पनि हुन्छ। सो आजको लागि यति नै। अब नेक्स्ट ट्युटोरियलमा फेरि भेटौँला। Thank you, happy coding.